हिमाली फेदमा विवाह जन्ती, 1982 सालको कुरा। हासेगावा ताकासी, पूर्व जापान ओभरसिज कर्पोरेसन स्वयंसेवक, नेपाल। सेतो घोडामा चढिरहेकी दुलही। भ्याप्यार प्या र ढ्वाङ ढ्वाङ गर्दै बिहान होस् या बेलुकी केही परवाह नगरी मादल र पञ्चेबाजा हिमाली भेग वरपर गुन्जिन्छ। पूर्वी नेपालको कोशी अञ्चलमा 600 मिटरदेखि 2300 मिटरसम्मको उचाइमा रहेको यो पहाडी क्षेत्र धरानको एउटा ठाउँ, जहाँ गाडी आउने बाटोसम्म पुग्न पहाड अनि खोला तरेर 2 दिन त पुरै हिँडेर मात्र बल्ल पुगिने ठाउँ हो। 15 वर्ष अघिसम्म काठमाडौँको मन्दिर दर्शन गर्न जाँदा नि 13 दिन हिँडेर बल्ल पुगिन्थ्यो भनी म बास बसेको घरको एकजना बुढी आमाले भन्दै हुनुहुन्थ्यो। अहिले मङ्सिर महिना, नोभेम्बरको अन्तिमतिर हिन्दू परम्परा अनुसार वर्षमा विवाह गर्न मिल्ने महिना र गर्न नमिल्ने महिना हुँदो रहेछ। यो महिना चाहिँ धान काटेर भित्र्याउने आदि कामहरू सबै सकिएर किसानहरूको लागि रमाइलो अनि शान्त भएर बस्न सकिने समय भएकोले पनि होला नेपालभरि नै यो महिना चाहिँ वर्षैभरि सबैभन्दा बढी बिहे गरिने महिना रहेछ। सुन्तलाको नर्सरी गर्ने मान्छेलाई मैले जापानी तरिका सिकाएको थिएँ। त्यही नर्सरी भएको गाउँको गाउँ प्रमुख प्रधान पञ्चको ठूलो छोराको विवाह जन्तीमा सहभागी हुन पाएँ। दुलाहा 19 वर्ष र दुलही 16 वर्षको। सुरुवातमा दुलाहाको गाउँबाट दुलाहा र 70 जना जतिको पुरुष समूहको जन्ती दुलहीको घरमा पुग्यो। नेपालमा आफ्नो जात मिल्नेसँग घर परिवारबाट नै विवाहको लगन जुडाइदिने रहेछ। जन्ती आएको सबैजना दुलहीको घरमा 2 रात जति बसेर गर्नुपर्ने पूजा र समारोह सकिसकेपछि बल्ल आज दुलही लिएर फर्किने दिन। बिहानको करिब 10 बजेतिर चौतारा भनिने ठूलो रुख भएको फेदमा पर्खिरहेको बेला सबैजना त्यहीँ आइपुगे। पञ्चेबाजाको धुनमा सुनको गहना र रातो लुगामा सजिएकी दुलहीलाई सेतो घोडामा चढाइएको थियो। दुलहीको जवान अनुहार चिन्ता र अलि नर्भस भएको जस्तो पढ्न सकिन्थ्यो। जन्तीको सबैभन्दा अगाडि बाजा बजाउँदै गरेको समूहका मानिसहरूले चाहिँ म जापानी भएको थाहा पाएपछि जापानी हो, यो बाजा एकचोटि बजाइ हेर्नुहुन्छ भनेर यताउता हल्ला मचाउँदै थियो। हिँड्नुपर्ने बाटो चाहिँ 1500 मिटरको उचाइबाट 1000 मिटरको नदी फेदसम्म ओर्लेर अनि फेरि 1900 मिटर उचाइसम्मको पहाड चढ्नुपर्ने। मुराबारी भनिने माथि टुप्पोमा आइपुगेपछि चिया, रक्सी, खाना, चुरोट आदि पाइने एउटा चिया पसल छ, जहाँ एकछिन विश्राम लिन सकिन्छ। यहाँ माथिबाट वरपरको दृष्टि साह्रै राम्रो देखिने र अहिले हिँड्दै आएको बाटो पनि सबै निहाल्न सकिने। यहाँबाट निस्केर अझै पर गएपछि त फेरि टलक्क टल्किने हिमालहरू हेर्दै हाम्रो लस्कर अगाडि बढ्यो। ठाडो भिरको छेउको बाटो भएर हिँड्दा मुन्तिर हेर्दा साह्रै डरलाग्दो देखिन्थ्यो। ट्याक्क टुक्क सँगैबाट कुहिरो सररर बग्ने गर्दथ्यो। बायाँपट्टि ठाडो भिर थियो भने दायाँपट्टि पहाडको ढालमा गाउँका ससाना घरहरू देखिन्थे। बाटोमा भेट भएका मान्छेहरूको भनाइ अनुसार हामी समेत गरेर उनीहरूले भेटेको त्यो दिनको तेस्रो जन्ती रहेछ। यसरी हिमालहरू अवलोकन गर्दै वरपर चराहरू चिरबिर कराएको सुन्दै गाई र भेडा बाख्राको बथानहरू पन्छ्याउँदै अनि त्यसमा बाजाहरूको धुनमा रमाउँदै जन्ती अगाडि बढ्यो। साँझ पख घाम ढल्किँदै गरेको बेला बल्ल हामी गन्तव्यमा पुग्यौँ। गाउँको आइमाईहरू त्यहाँ पहिले भेला भइसकेका रहेछन्। बाजा अझ धुमधामका साथ बज्न थाल्यो अनि त केही आइमाईहरू नाच्न पनि थाले। यो दिनको बेलुकी चाहिँ छिमेकी आइमाईहरू मात्र भोजको लागि बोलाइएको रहेछ। खानामा दाल भात, तरकारी र अचार मात्र। रक्सी चाहिँ यो जातले नपिउने रहेछ। एउटा कोठामा दुलाहा र दुलहीलाई बसाएर त्यहाँ भेट्न आएका मान्छेहरूले उनीहरूलाई निधारमा रातो टीका लगाइदिने, चामलले टाउकोमा पूजा गर्ने अनि सिक्का पैसा चढाउने गरे। बेलुकी म पनि उनीहरूसँगै दाउराको आगो बालेर वरिपरि सबैसँग हाँसो ठट्टा गरी रमाइलो गरे। भोलि बिहान गाउँको पुरुष साथीभाइहरूलाई पनि बोलाइयो र एउटा बाख्रा काटी त्यसलाई पकाइयो। आँगनमा सुकुल ओछ्याई पातले बनेको थाल लस्करै राखियो र आगन्तुकहरू पनि सबैजना त्यही अनुसार आआफ्नो ठाउँमा बसे।
धेरै मान्छेहरू सुकुलमा पलती मारेर गोलो आकारमा बसी हातैले खाना मुखसम्म लगी खाए। अरू तरकारी केही नभए पनि एक थरी मासु हुने बित्तिकै मासु र भात मात्रले पनि गाउँले सबैको लागि त्यो भव्य भोज थियो। त्यसपछि पनि दुई तीन पटक विवाह भोजमा बोलाइयो, तर जुनै पटक पनि सबैजना आँगनमा गोलो भई बसेर पातको थाल अगाडि राखेर पर्खिन्थ्यो अनि खाना पस्किनेहरू आएर भात र मासु हातैले थाल थालमा थपिदिन्थे। खालि खाने खाने मात्र, अनि खाइसकेपछि सबै आआफ्नो घर फर्किने। दुलहीलाई पनि 2 दिन लगाएर हिँडाएरै ल्याएको जन्ती पनि थियो। यसरी दुलही अबबाट त्यो गाउँकै बासिन्दा हुँदो रहेछ। धन्यवाद।